दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बारा जिल्लाको बैठकबाट लखेटिए रास्वपाका सांसदहरू, प्रहरीले गरे उद्धार। के भएको थियो त, खास कारण के हो, यसको पुरा जानकारी। यसरी किन लखेटिए त सांसदहरू आफ्नै कार्यकर्ताबाट, यसको पुरा जानकारी। रास्वपाकै कार्यकर्ताले रास्वपाका सांसदहरूलाई खुकुरी देखाएको आरोप। केपी ओलीलाई सचिवालय बैठकबाट बिदा लिन अष्टलक्ष्मी शाक्यको सुझाव। संस्कृति जोगाउन धरानका लिम्बू समुदायको केलाङ नाच परीक्षण। ज्येष्ठ र अपाङ्गता भएका नागरिकलाई विशेष व्यवस्था गर्न केन्द्रीय बैठकको निर्देशन। पार्टीभित्रका असन्तुष्टिलाई सम्बोधन गर्नु मेरो जिम्मेवारी हो, सभापति थापा। सार्वजनिक यातायातमा स्टिकर सिस्टम बनाउँदै यासा गुम्बा सङ्कलन गर्न गएका युवकको भिरबाट लडेर मृत्यु। एमालेका अन्य नेताले पनि माग्न थाले ओलीको राजीनामा। के ओलीले राजीनामा दिनै पर्ने हो त, यसको पुरा जानकारी। नेपालका 6वटा जिल्लामा अत्याधिक गर्मी र तातो हावाको लहर चल्ने देखिन सक्छ यस्तो स्वास्थ्य समस्या, सतर्कता अपनाउन आग्रह। यस भदौमा ओलीले राजीनामा गरेको भए आजको स्थिति आउने थिएन, विष्णु पौडेल। 24 भदौको घटनामा सरकारको ढाकछोप कुनै हालतमा स्वीकार्य हुँदैन, गगन थापाको भनाई। गुन्डुमा एमाले सचिवालयको बैठक जारी। एमाले सचिवालयको बैठक जारी। 9 जना सचिवहरूले आफ्नो भविष्य धारणा राख्दै। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरेको गगन थापाको जिकिर। बुद्ध हिमालको फेदमा यासागुम्बा टिप्न गएका 25 वर्षीय प्रकाशको भिरबाट लडेर ज्यान गयो। केपी ओलीलाई अष्टलक्ष्मी शाक्यको यस्तो सुझाव, यही बैठकबाट नै बिदा लिनुहोस्, तपाईँको लागि नै राम्रो हो। उत्तर दिइरहेका छन् बालेनले, भाषण होइन कामले। सोमबारसम्म पश्चिम नेपालका 6 जिल्लामा अत्याधिक गर्मी। एमाले सचिवालय बैठक आज पनि जारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बारा जिल्लाको विस्तारित बैठकको क्रममा तनाव चर्किँदा केही प्रतिनिधि सभाका सदस्यहरू बैठक स्थलबाटै लखटिएका छन्। आज कलैयामा आयोजित बैठकमा बारा जिल्लाका प्रतिनिधि सभा सदस्य रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंह नेता सहभागी भएका थिए। सहभागीका अनुसार उनीहरूले संस्थाको पक्षलाई दबावमा पार्न खोजेपछि विवाद चर्किएको थियो। विवाद बढ्दै जाँदा आक्रोशित कार्यकर्ताले उनीहरूलाई बैठक स्थलबाट धक्का दिएर बाहिर निकालेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरीले हस्तक्षेप गर्दै संसदहरूलाई सुरक्षित रूपमा बाहिर निकालेको बताइएको छ। केही दिनअघि मात्रै संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकारको सदस्यता खारेज गरेपछि रास्वपा बारा जिल्लामा विवाद थप गहिरिँदै गएको अवस्था देखिएको छ। स्वर्णकारका समर्थकहरूले उनीहरूमाथि आक्रमणको प्रयास गरेको र एकजना व्यक्तिले खुकुरी समेत फन्काएको भन्दै आरोप लागेको छ। नेकपा एमालेकी पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीलाई पद छाड्न अनुरोध गरेकी छन्। एमालेको सचिवालय बैठक चलिरहँदा शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सास रहन्जेल पदमा रहने सोच गलत भएको बताएकी छन्। कमरेड सास रहन्जेल एमालेको अध्यक्ष भइराख्ने तपाईँको सोच गलत छ। अहिले 21औं शताब्दीमा छौँ हामी। आजको समयको माग विचार, सामूहिकता, सङ्घर्ष र इमानबाट पार्टी नेतृत्व गर्ने बेला हो। अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्छ। कमरेडले यही बैठकबाट ससम्मान अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुन्छ, उनले लेखेकी छन्। ओलीले पद त्याग गरे एमालेलाई पुनर्जीवित गर्न सकिने, अन्धकारबाट निकाल्न सकिने पनि उनले बताइन्। उनले ओलीले दम्भ, घमण्ड र गुटगत सोच अझै पनि उस्तै रहेको बताएकी छन्। निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको नेकपा एमाले आज यो कमजोर स्थितिमा पुगेको छ। पुनः एमाले आन्दोलनको नेतृत्वमा पुर्याउन सकिन्छ। अहिले पनि तपाईँले देखाउनु भएको दम्भ, घमण्ड र गुटगत सोचमा उस्तै देख्छु। बलिदानको रगतले जन्मेको पार्टी हो एमाले। लाखौं कार्यकर्ताको त्याग र सङ्घर्षबाट अगाडि बढेको पार्टी हो एमाले। यो पार्टी तपाईँको मात्र पेबा होइन, उनले लेखेका छन्। शुक्रबार भएको सचिवालय बैठकमा नेकपा एमालेको उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्टले धारणा राखेका थिए। उनीहरूले ओलीलाई पद छाड्न अनुरोध गरेका थिए। शनिबार पनि गुन्डु स्थित ओली निवासमा बैठक जारी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्र देखिएको आन्तरिक मतभेद र असन्तुष्टिलाई व्यवस्थापन गर्दै सबै नेताहरूलाई एकजुट भएर अगाडि बढ्न आह्वान गरेका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले यस्तो बताएका छन्। सभापति थापाले पार्टीभित्रको आन्तरिक विमतिहरूलाई स्वाभाविक रूपमा लिँदै त्यसलाई मिलाएर लैजाने नै आफ्नो प्रमुख कर्तव्य भएको बताए। विशेष गरी पार्टीका केही वरिष्ठ र प्रभावशाली नेताहरू जो अहिले केन्द्रीय शक्ति समितिभन्दा बाहिर छन्, उनीहरूलाई मूलधारमा ल्याउने वातावरण बनाउन आफू तयार रहेको उनले स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस पार्टीभित्र देखिएको विमतिहरूलाई सम्बोधन गर्न सभापतिका रूपमा मेरो आफ्नो जिम्मेवारी हो। यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ र गरिरहेको पनि छु। पार्टीले विधानले पनि त्यही भन्छ र हाम्रो परम्परा पनि त्यही सिकाउँछ, उनले भने। अहिले पार्टीका केही साथीहरू, नेताहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ। म उहाँहरूलाई सबैलाई केन्द्रीय समिति।
भित्र आएर काम गर्नका लागि अनुरोध गरिरहेको छु। आउने साथीहरूको लागि वातावरण हामी बनाइरहेका छौँ। अब केही गरी तिम्रो अनुहार मन पर्दैन भने त बेग्लै कुरा हो, नत्र पार्टीभित्र मिलेर काम गर्ने पर्याप्त ठाउँ छ र म त्यसको लागि खुल्ला छु। थापाले पार्टीको विभिन्न समितिहरू जस्तै सदस्यहरू व्यवस्थापन समिति, अनुशासन समिति र निर्वाचन समिति गठन गर्दा सबैको सल्लाह र चित्त बुझ्ने गरी धारणा राखेको छन्। उनले सबै कुनै पनि तहबाट अवरोध सिर्जना हुनु पार्टी हितमा नरहेको समेत बताएका छन्। पार्टी सदस्यता अदावधि गर्ने विषय पार्टीलाई बलियो बनाउने कुरा हो। भोलि उम्मेद्वार छान्ने बेलामा पनि सदस्यको अधिकार रहन्छ, यसमा कसैले पनि अवरोध सिर्जना गर्नु हुँदैन भन्ने मेरो विश्वास छ, उनले भने। महामन्त्री गगन थापाले कोइराला निवासको ऐतिहासिक गरिमालाई स्मरण गर्दै आफू सभापति भएपछि पहिलो पटक यहाँ आउँदा पाउँदा गौरव लागेको बताए। उनले पार्टीलाई विधि सम्मत ढङ्गले अगाडि बढाउन र सरकारलाई जिम्मेवारी बढाउन आफ्नो कर्तव्यबाट काङ्ग्रेस पछाडि नहट्ने उनले बताएका छन्। थापाले भदौ 24 को घटनाको छानबिनका लागि न्यायिक आयोग गठन गर्नुपर्ने र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा जोड दिए। सरकारले अध्यादेश ल्याएर जबरजस्ती गरिरहेको उनले बताएका छन्। कार्यपालिकाको मातहतमा न्यायपालिका र व्यवस्थापिकालाई ल्याउन खोजिएको जस्तो देखिएको छ र यो स्वीकार्य छैन, उनले भने। मानव अधिकार आयोगको प्रतिवेदन जानी जानी लुकाइएको छ। आयोगमाथि ठूलो दबाव सिर्जना गरिएको हामीले महसुस गरेका छौँ। प्रतिवेदनमा के छ त्यो तत्काल सार्वजनिक गर्नुपर्छ, उनले बताएका छन्। उता यस गुम्बा सङ्कलन गर्न गएका गोर्खाका एकजना युवक भिरबाट लडेर मृत्यु भएको छ। आफ्ना दाजुभाइसँग यासा टिप्न गएका चुन्नुभूमि गाउँपालिका 3 पासिङका 25 वर्षीय प्रकाश गुरुङको भिरबाट लडेर मृत्यु भएको छ। बुद्ध हिमालको फेदबाट यासा गुम्बा सङ्कलन गरेर फर्किने क्रममा गत बुधबार भिरबाट लडेर भएको वडा सदस्य विकास गुरुङले जानकारी दिए। प्रकाशको शव गाउँमा ल्याएर शुक्रबार गुरुङ परम्परा अनुसार अन्त्येष्टि गरिएको उनले बताए। आफ्नै चार दाजुभाइ यासा गुम्बा टिप्न गएका थिए। प्रकाश अघि अघि हिँडिरहेका थिए, वडा सदस्य गुरुङले भने। तर साँझको बास बस्ने ठाउँ नभेटेपछि खोज्ने क्रममा राति ग्यालेसियरमा शव परेको बताइएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न सुझाव दिनेहरू बढ्दै गएका छन्। शुक्रबारको सचिवालय बैठकमा पार्टी उपाध्यक्षहरूले राजीनामा मागेको विषय सेलाउन नपाउँदै अन्य नेताहरूले पनि उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको एमाले आज कमजोर स्थितिमा पुगेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताको भावना बुझ्न जरुरी रहेको उल्लेख गरेको जनाइएको छ। सामाजिक सञ्जाल मार्फत उनले लेखेकी छन्, अहिले पनि तपाईँले देखाउनु भएको दम्भ र घमण्ड गुटगत सोच म उस्तै देख्छु, उनले बताएका छन्। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि सोमबारसम्म पश्चिम तराईका जिल्लाहरूमा अत्याधिक तातो हावा र गर्मी लहर चल्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईमा थोरै स्थानमा 3 दिनसम्म अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मी हुने सम्भावना रहेको प्राधिकरणद्वारा आज जारी सूचनामा जनाइएको छ। ती प्रदेशको तराईका भूभाग मध्यम तातो लहरको सम्भावना रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले दाङ, बाँके, बैतडी, डडेलधुरा, डोटी, कैलाली र कञ्चनपुर जिल्लालाई सतर्कता तथा यस्तै कपिलवस्तु, रूपन्देही जिल्ला, अर्घाखाँची, पाल्पा, प्युठान, रोल्पा, सल्यान, सुर्खेत, आछाम, डडेलधुरा, बैतडीलाई अत्याधिक रहनुपर्ने जिल्लाको सूचीमा राखिएको छ। अत्याधिक गर्मी र तातो हावाको लहरका कारणले मानव स्वास्थ्यमा समस्यादेखि गम्भीरसम्म असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन प्राधिकरणले अनुरोध गरेको छ। प्राधिकरणले विपद व्यवस्थापन सम्बद्ध सबै निकायलाई आवश्यक पूर्व तयारी र प्रतिकार्यका लागि तयारी अवस्थामा रहन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागद्वारा शुक्रबार जारी तातो दिन तथा तातो लहर सम्बन्धी विशेष बुलेटिनमा जेठ 6 गतेदेखि तराईका केही भूभागमा तापक्रम तीव्र रूपमा बढेको जनाएको छ। अत्यधिक गर्मीका कारणले थकाइ लाग्ने, कमजोर हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने लगायत स्वास्थ्य समस्या देखिन सक्ने चिकित्सकले भनाइराखेका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा बलियो अडान प्रस्तुत गरेका छन्। शुक्रबार बसेको सचिवालय बैठकमा सुरुमै धारणा राख्दै पौडेलले वर्तमान राजनीतिक अवस्था सिर्जना हुनुमा नेतृत्वको कमजोरी जिम्मेवार रहेको बताएका हुन्। विशेष गरी 70 वर्षीय उमेर हद र दुई कार्यकाल व्यवस्था हटाइनु गल्ती पार्टीको भएको उनको भनाइ रहेको छ। उनले पुरानो व्यवस्था कायम राख्दै पार्टी पुनर्गठनको प्रक्रियामा अगाडि बढ्नुपर्ने प्रस्ताव समेत राखेका थिए। विगतको कमी कमजोरी चर्चा गर्ने क्रममा पौडेलले 23 भदौको घटनालाई पनि स्मरण गरेका थिए। जेनजी आन्दोलनको क्रममा ठूलो संख्यामा युवाको ज्यान गइसकेपछि प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा नदिनु राजनैतिक रूपमा गल्ती भएको पौडेलको निष्कर्ष थियो। 23 गते बेलुकी नै राजीनामा दिएको भए आज राजनीतिक यहाँसम्म आइपुग्ने थिएन, बैठकमा पौडेलले भनेका हुन्। अहिले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा उभिएर जवाब दिनुपर्छ भन्दै सबैतिर हंगामा गरिएको छ। संसदमा नाराबाजीदेखि अवरोधसम्मका हरकत गरिएको छ। यसैको नाममा बुद्धिजीवीहरूले लोकतन्त्रको उपदेश दिएर आफ्नो ऊर्जा खपत गरिरहेका छन्। मानौ कि उनीहरूले भने जसरी बालेन संसदमा माइक समातेर उभिन आएनन् भने लोकतन्त्र नै खरानी भइजानेछ। हो, बालेन देशको प्रधानमन्त्री हुन्, झापा 5बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता हुन्। उनी संसद सदनप्रति नै उत्तरदायी छन् र संसदप्रति उत्तरदायी हुनुको अर्थ जनताप्रति उत्तरदायी हुनु हो, तर मुख्य कुरा उनले कसरी उत्तर दिन्छन् र कहिले दिन्छन् भन्ने कुरा हो। उत्तर भनेको माइक समातेर भाषण गर्नु मात्र होइन, उत्तर भनेको काम हो, नतिजा हो, लोकतन्त्रको अभिष्ट पनि हो। जनताको र देशको जीवनमा फरक पर्ने गरी नतिजा दिनु नै हो। राष्ट्रियता भनेको यही नै हो, सुशासन पनि यही हो। भाषणबाजी र प्रश्नोत्तर धेरै भइसक्यो, शब्द र नाराको बहस पनि धेरै भइसक्यो। अब हामीलाई काम चाहिएको छ, नतिजा चाहिएको छ। काम जवाफ नै हो, नतिजा हो, जवाफ हो। भाषण र शब्दको जवाफ त धेरै सुनिसकिएको छ। के भाषणै लोकतन्त्र हो? यसबाट वाक्क भएका दुई तिहाई जनताले बालेन्द्र शाहलाई छानेका होइनन् र शब्दका सुन्दर बान्की सजाउन सक्नेहरूले हिजो काम किन गरेनन्, परिणाम किन दिएनन्? उत्तर त्यतिखेर पो खोज्ने कि? नेपालको इतिहासमै सरकार बनेको 2 महिना नपुग्दै यति धेरै रफ्तारमा काम भएको पहिलो पटक हो। यससँगै कार्यकर्ता पोस्ने व्यापारीको काम गर्ने बाहेक नेताहरूले के नै गरेका थिए र संसदमा उभिएर भद्र मिजाजका साथ ललिपोप पूर्ण शब्दको सङ्गीत सुनाएकाहरूको शासन देखिएको होइन र 35 वर्ष। तर बालेन आएपछि सामाजिक स्थलको अतिक्रमण हट्न थाल्यो, कर्मचारी समयमै कार्यालय पुग्न थाले, अन्तिम समय कार्यालयमा भेटिन थालेका छन्। एमालेको मिनबहादुर गुरुङ जग्गा प्रकरणमा मात्र फर्काएन, 3 करोड 90 लाख रुपियाँ पनि राज्य कोषमा फर्कायो। प्रधानमन्त्रीको शयन कक्षमा भेटिने दीपक भट्ट र साहिल अग्रवाल कानुनको कटघरामा उभिए। खुलेआम चेकमा कमिसन माग्ने र मुलुकको हित चिताएर काम गर्ने राष्ट्र सेवकलाई दिनुसम्म दुःख दिएका दीपक खड्काहरू कटघरामा उभिनु पर्यो, यो के काम होइन र? यस्तो जिक्र गरिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारी विज्ञापन वितरण व्यापक अनियमितता र चलखेल हुने गरेको गुनासो आएपछि त्यसलाई रोक्नुपर्ने बताएका छन्। दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोको रूपमा रहेको रेडियो सगरमाथाको 30औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सञ्चार मन्त्री तिमिल्सिनाले सञ्चार क्षेत्रभित्र वास्तविक आवश्यकता भएको संस्थाले राज्यको सहयोग नपाउने तर केही संस्थाले दुरुपयोग गरिरहेको अवस्थाबारे पर्याप्त आवाज नउठेको टिप्पणी समेत गरेका छन्। पाउनुपर्ने मिडियाले सहयोग पाइरहेका छन् तर नपाउनु पर्नेले दुरुपयोग गरिरहेका छन् भन्ने विषयमा सञ्चार क्षेत्रबाट बलियो आवाज उठ्न सकेन भने उनले भनेका छन्। उनले श्रमजीवी पत्रकार, अनुसन्धानकर्ता, प्राज्ञिक क्षेत्र तथा सरकारवालाहरूले समेत यस विषयमा पर्याप्त अनुसन्धान र अध्ययन तथा बहस नगरेको धारणा राखेका छन्। सरकारी स्रोत जनताको करबाट सङ्कलित हुने भएकाले यसको उपयोगिता, पारदर्शिता, जनउत्तरदायी र जनहितमा हुनुपर्ने मन्त्री तिमिल्सिनाले जोड दिए। यस्तै लोक कल्याणकारी विज्ञापन मार्फत राज्यले सञ्चार क्षेत्रलाई सहयोग गर्दै आएको उल्लेख गर्दै उनले हरेक वर्ष करिब 30 करोड रुपियाँभन्दा बढी रकम यस शीर्षकमा खर्च हुने गरेको जानकारी दिएका छन्।